प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तराईका विपन्न परिवारलाई सरकारले बनाईदिने घर अलपत्र, पुराना भत्काए नयाँ बनेनन्। चुरेबाट हुने बालुवा र गिट्टीको अवैध उत्खनन रोकिएन, मनोमानी हुँदा समेत स्थानीय सरकार मौन। लुम्बिनी प्रदेशले चालू वर्षकै कार्यक्रम कार्यान्वयन गर्न सकेन, प्राथमिकताकै योजना अलपत्र। र पाँचथरको राँके-रवि सडकको काम लथालिङ्ग, म्याद सकिए पनि प्रगति 19% मात्रै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सरकारले जेठ 24 गते ल्याएको नीति तथा कार्यक्रममाथि सत्तारूढ दलकै सांसदहरूले आलोचना गरेका छन्। आजदेखि सुरु भएको छलफलमा माओवादी केन्द्रका सांसद आशा कोइराला र काङ्ग्रेस सांसद मनकुमारी गुरुङले लोकप्रिय कार्यक्रम ल्याए पनि कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। सप्तरीमा चट्याङ लागेर दुईजना किसानको मृत्यु भएको छ। खेतमा काम गरिरहेको अवस्थामा वर्षा हुन थालेपछि एउटै छाता ओढेर बसेका 56 वर्षीय रामजी यादव र 65 वर्षीय सत्यनारायण यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकाका किसानले सहज रूपमा रासायनिक मल उपलब्ध गराउन तातोपानी भन्सार कार्यालयसँग माग गरेका छन्। चीनबाट आयात भएको 9,971 बोरा मल प्रक्रिया नपुगेको भन्दै तातोपानी भन्सारको गोदाममा एक महिनादेखि थन्किएको छ। उता रासायनिक मलको माग गर्दै बर्दिया किसान कृषि सामग्री कम्पनी लगायत सहकारी संस्थामा धाउन थालेका छन्। सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक स्थल कैलालीको गोदावरी धाममा नवनिर्मित कैवल्यनाथ मन्दिर मोक्षद्वार उद्घाटन गरिएको छ। मन्दिरमा स्थापना गरेको कलात्मक पञ्चमुखी शिवलिङ्गको 1008 स्वामी लोकानन्द महाराजजीले आज प्राण प्रतिष्ठा गरेका हुन्। पाल्पाका युवा लहरे आँप र ड्रागन फ्रुट खेतीमा आकर्षित भएका छन्। पाल्पाको काजीपौवा, कचल र नायर नप्तेलेसका युवाहरू लहरे आँप र ड्रागन फ्रुट खेती गर्न थालेका हुन्। उता रामेछापका किसानले लगाएका जुनारमा अंश किराका कारण चिचिला दाना सखा बनाउन थालेपछि किसान चिन्तित बनेका छन्। विभिन्न माग राख्दै मोरङका उद्योगी आन्दोलनमा उत्रिएका छन्। बजेटमा प्रस्तुत राजस्व संरचनाले नेपालका 200 भन्दा बढी उद्योग बन्द हुने जिकिर गर्दै नीतिगत सुधारको माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। हामीसँग बाँकी नै छन्। जनकपुर धाममा गंगा दशहरा पर्वको रौनक, पवित्र तलाउ र गंगा सागरमा स्नान गर्नेको घुइँचो। र लुम्बिनी प्रदेशले चालू वर्षकै कार्यक्रम कार्यान्वयन गर्न सकेन, प्राथमिकताकै योजना अलपत्र।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आर्थिक वर्षको अन्त्य हुने बेलामा पनि प्रदेश सरकारले सुरु गरेका विकास निर्माणका कार्य अधुरै छन्। समयमा काम नहुँदा नागरिकले विकासको अनुभूति गर्न पाएका छैनन्। मध्य प्रदेशमा जनता आवास योजना अन्तर्गत नयाँ घर बनाउन भन्दै पुराना घर भत्काएर बसेका विपन्न परिवारलाई अहिले वर्षाको चिन्ताले सताएको छ।
धनुषाको नगराइन नगरपालिका रामबागमा बस्दै आएकी शिलादेवी सदालाई अहिले वर्षाबाट जोगिन छाप्रोलाई माटोले लेपपोत गर्न भ्याइ नभ्याइ छ। जनता आवास योजना अन्तर्गत सरकारबाट दुई कोठे नयाँ घर बनाइदिने आश्वासन पाएकी उनले वर्षा लाग्दा पनि नयाँ घरमा बस्न पाएकी छैनन्। भएको पुरानो घर पुस महिनामै भत्काएर नयाँ बनाउन थालिए पनि सम्पन्न भएको छैन।
बड़ दिक्कत होइ घर नहि रहऽमे। सरकार घर तोड़ा कऽ चलि गेलै, हमरा सबके हिलकी बिलाइ कऽ कऽ दऽ देलकै।
एतबे जगह आ मतलब आब ओहि रहऽके दिक्कत होइ है ने, तऽ आब दोसर गोरा कते दिना रह जेतै घरमे।
शिलादेवी जस्तै रामबागका 20 घर परिवारलाई बसोबासको समस्या छ।
घर बनाउन पहिलो किस्ता प्रदेश सरकारले पठाए पनि मुसहर समुदायबाटै समिति बनाइएकाले उनीहरूलाई व्यापारीले उधारोमा सामान नदिँदा घरको काम अगाडि बढ्न सकेको छैन। धनुषाको संसदीय क्षेत्र नम्बर 3 मा मात्रै 70वटा घर बनाउनु पर्नेमा कतै अधुरा छन् त कतै सुरु नै भएका छैनन्।
उधारी बुधारी दिँदैन, त्यो कारणले भवन बन्छ भने त पैसा दिन्छ। यो समस्या धेरै छ उहाँको लागि, गरिबको लागि।
जनता आवास नै अलपत्र परेका बेला मध्य प्रदेश सरकारले गत वर्षदेखि महेन्द्र नारायण निधि विपन्न आवास योजना ल्यायो। यो योजना अन्तर्गत 20 करोड रुपियाँ विनियोजन गरेर विभिन्न जिल्लामा 360वटा घर बनाउने लक्ष्य लिए पनि अहिलेसम्म सम्झौतासम्म पनि हुन सकेको छैन।
हाल यो योजनाको सेलेक्सनदेखि लिएर योजना छनौट, सम्झौता र त्यसपछि मात्रै कार्यान्वयनको चरणमा जानुपर्ने भएकोले अहिले योजनाको छनौटको प्रक्रिया चाहिँ लगभग लगभग सकिएर अब सम्झौताको उसमा चरणमा गएको छ।
सबै मान्यहरू चाहिँ चुनावमा बिजी भए, त्यसैले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ जो निरीह गरिब गुरुबाहरू छन् तिनीहरूको लिस्ट दिएर यो उपयुक्त हुन्छ भनेर मान्यहरूकै जिम्मा लगाएको हो। अब त्यो वैशाखभरि आउन सकेन, अब जेठमा अहिले आएको छ।
संघीय सरकारले जनता आवास योजना अन्तर्गत नयाँ घर बनाउन बन्द गरे पनि मध्य प्रदेश सरकारले महेन्द्र नारायण निधि विपन्न आवास योजनालाई आगामी वर्ष पनि निरन्तरता दिएको छ। तर कार्यक्रम चुस्त दुरुस्त र प्रभावकारी बनाउन भने आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
तराईको समथर मैदानमा पनि पहाड देख्न पाइन्छ भन्दा जो कोहीलाई पनि आश्चर्य लाग्न सक्ला, तर स्थानीय सरकारको सहयोगमा बाराको समथर सार्वजनिक जग्गामा चुरे पहाडको बालुवा र स्थानीय खोलाबाट अवैध रूपमा निकालेर ठेकेदारले अग्ला अग्ला पहाड नै निर्माण गरेका छन्।
बाराको मानमत मटियरवा होलाकी सडक खण्डको बढहरवामा चुरेको नाङ्गो डाँडा जस्तै देखिने बालुवाको यो पहाड खोला खनेर निर्माण गरिएको हो। नदीजन्य पदार्थ उत्खनन र बिक्रीको ठेक्का लिएका खोलाका ठेकेदारले खोला खनेर संग्रह गरेका यस्ता बालुवाका पहाड बारामा जताततै देख्न पाइन्छ। यस्ता पहाड केही ठेकदार स्वयंले निर्माण गरेका छन् भने केही पहाडहरू क्रसर तथा बालुवा प्रशोधनका व्यवसायीले बनाएका हुन्। खोला खनेर निर्माण गरिएका यस्ता पहाडको न त स्थानीय तहसँग कुनै लेखाजोखा छ, न ठेकदार वा क्रसर व्यवसायीसँग यसरी घाटगतिको इजाजत नै छ।
खोलाहरूमा अलिकति समस्याहरू भयो, अलिकति जथाभावी प्रकारको उत्खननहरू भएका छन्। यो विषयमा चाहिँ तपाईँहरूले अनुगमन गर्नुपर्यो र यो विषयमा आवश्यक निर्णयहरू गर्नुपर्यो भनेर फोनहरू आइराखेका छन् र हाम्रो जानकारीमा यो कुराहरू आएको छ। तर अब यसलाई प्राविधिक हिसाबले के भएको छ, कसो भएको छ भनेर म आफूले यसलाई हेर्न भ्याएको छैन।
नदीजन्य पदार्थ उत्खननको जिम्मा पाएका ठेकेदारले वा अन्य व्यवसायीले यसरी गिटी ढुङ्गा बालुवा संग्रह गर्दा स्थानीय तहसँग घाटगद्दीको इजाजत लिनुपर्छ, तर यी घाटगद्दीको इजाजत बिना नै संग्रह गरिएका बालुवाका पहाडहरू छन्। जितपुर सिमरा उपमहानगरले चालु आर्थिक वर्षका लागि यहाँका खोलाबाट झण्डै 70 लाख घनफिट नदीजन्य वस्तु उत्खनन गर्न 4 करोड 80 लाखमा ठेक्का लगाएको हो। तर ठेकेदारले जथाभावी खोला उत्खनन गरी परिमाण भन्दा कैयौं गुणा बढी गिटी ढुङ्गा बालुवा अनियमित रूपमा संग्रह गर्दा पनि यसको नाप जाँच र नियमन हुन सकेको छैन।
कानुनसम्मत ठेक्का पाएको भए तापनि दोहनको क्रममा चाहिँ अलिक बढी नै उत्खनन भएको भन्ने सुन्नमा आएको छ र हामी भोलि या पर्सि त्यो अवस्थाको बारेमा हाम्रो अनुगमन समिति सदस्यसहितको टोली जान्छ। त्यो टोलीले चाहिँ त्यस्तो अवस्था देखियो भने कारवाहीको लागि हामी सिफारिस गर्न हामी तयार छौँ।
स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोत साधनको संरक्षण र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई सुम्पेको छ। तर आन्तरिक आम्दानीको नाममा ठेकेदारसँग मिलेमतो गरी स्थानीय सरकार नै खोलाको दोहनमा लाग्दा खोलाको स्वरूप नै बिग्रिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइसकेको लुम्बिनी प्रदेश सरकारले चालु वर्षकै कार्यक्रम कार्यान्वयन गर्न सकेको छैन। प्रदेशको विकास, समृद्धि र चिनारीका लागि नौला र विशेष कार्यक्रमसहित प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट ल्याएको थियो।
तर जेठ महिना सकिनै लाग्दा पनि मुख्य प्राथमिकतामा परेका कार्यक्रम नै कार्यान्वयन भएका छैनन्।
बुटवल भैरहवा र लुम्बिनीमा विद्युतीय बस सञ्चालन, प्रदेश बैंक, प्रदेश स्तरीय विश्वविद्यालय, लुम्बिनी र स्वर्गद्वारीमा हस्तकलामा आधारित चिनो उद्योग स्थापना लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्राथमिकतामा राखेका कार्यक्रम हुन्। यस्तै लुम्बिनी सिप विकास प्रतिष्ठान स्थापना र सञ्चालन, बुटवल धागो कारखाना, कपास खेती विस्तार लगायतका कार्यक्रम पनि सरकारले गत वर्ष नै ल्याएको थियो। तर आर्थिक वर्ष सकिन लाग्दासम्म ठूला र प्राथमिकतामा राखिएका यी कार्यक्रम कार्यान्वयनमै गएका छैनन्।
तिनवटा त अर्थ सचिव नै चेन्ज भए। मुख्यतः समस्या प्रशासनिक समस्या भन्ने जस्तो लाग्छ। कृषि सचिव पनि तिनवटा चेन्ज भए र यहीँ पनि हेर्नुहुन्छ भने मुख्यमन्त्री कार्यालयका दुईवटा सचिव पटक पटक चेन्ज हुने। हिजोको डेटसम्म हेर्दाखेरि हामी 56% मात्रै खर्च गरिसकेका छौँ। अब लास्टमा आउँदाखेरि 70-72% त पुग्ला, तर जो राम्रा पोटेन्सियल कार्यक्रमहरू थिए त्यो कार्यक्रम हामी गर्न सकेनौँ।
मुख्य प्राथमिकताका कार्यक्रम मात्र होइन, सहजै रूपमा गर्न सकिने सामान्य कार्यक्रमको बजेट समेत कार्यान्वयनमा गएको छैन। सत्ता गठबन्धन दलबीचको तालमेल अभाव र अव्यवहारिक बजेटका कारण कार्यान्वयनमा समस्या देखिएको आरोप प्रतिपक्ष दल एमालेको छ।
सरकारको फेरबदल, अनुभवको कमी अनि सँगसँगै इच्छा शक्तिमा चाहिँ अब जुन खालको एउटा बेमेल शक्तिहरूको बिचमा चाहिँ गठबन्धन रह्यो, जसले कामको प्रक्रियामा पनि एक खालको एउटा इच्छा शक्तिको माध्यमबाट अगाडि बढ्नुपर्ने काममा त्यति जोड दिएको पाइएको छैन। र दोस्रो, कर्मचारी यन्त्रभित्र उत्साहको भावना पनि ल्याउन सकिएन।
शङ्कर पोखरेल नेतृत्वको एमाले सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्दै असोज 21मा गठबन्धन सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो। ढिलो गरी बजेट आउने, कार्यविधि निर्माणदेखि कार्यान्वयनमा ढिलाइले जेठ 15 सम्म कुल बजेटको जम्मा 40% मात्रै खर्च भएको छ।
हालसम्म हाम्रो खर्च 40% भन्दा बढी छ भने आम्दानी 70% भन्दा बढी छ र आगामी असार मसान्तसम्म खर्च र आम्दानी हाम्रो राम्रो नै हुने देखिन्छ।
बजेट खर्चमा समस्या भएपछि अहिले मन्त्रालयहरू अत्यधिक रकम रकमान्तर गरेर खर्च गर्ने कागजात बनाउन लागिरहेका छन्। तर प्रदेश सरकारका प्राथमिकतामा परेका कार्यक्रम नै कार्यान्वयनमा नलगी अर्कै शीर्षकमा बजेट खर्च गर्दा नागरिकका आवश्यकता पूरा हुँदैनन्। यो सँगै बजेटको उपयोगिता, सुशासन र त्यसको प्रभावकारितामा प्रश्नचिन्ह उब्जनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्वाधार निर्माण भएपछि स्थानीयको जनजीवन निकै सहज हुन्छ, तर योजना बनेका पूर्वाधार निर्माण गर्न कैयौं वर्ष लाग्ने गरेको छ। भारतीय निर्माण कम्पनीको लापरवाहीका कारण 3 करोड 26 लाख डलर लागतमा सुरु भएको राँके-रवि 6 नम्बर बुधबारे सडक कालोपत्र गर्ने काम लथालिङ्ग हुँदै अलपत्र परेको छ।
पाँचथरको राँकेदेखि रवि 6 नम्बर बुधबारे हुँदै धनकुटाको भेडेटार जोड्ने 101 किलोमिटर सडक कालोपत्रे गर्न तोकिएको 4 वर्षे अवधिको म्याद गुज्रिएको 7 महिना बितिसक्दासम्म अलपत्र अवस्थामै छ। भारतीय निर्माण कम्पनी एपको इन्फ्रान्टले कालोपत्रे गर्न 2075 सालमा नेपाल सरकारसँग सम्झौता गरेको थियो, जसको काम 2078 साल मङ्सिरमा सक्नुपर्ने थियो। म्याद सकिएको 7 महिना बितिसक्दा पनि आयोजनाको प्रगति 19% मात्रै छ। यत्रतत्र माटो उधिनेर छोडिएकाले सडक खण्ड हिलाम्य छ।
गाडी फस्छ, अब डुब्छ, अब जेसिबीले तान्नुपर्छ, भ्याकुनै लिएर तान्नुपर्ने हुन्छ, 2 दिन 3 दिन अड्किनुपर्छ हैन।
मौवाबाट हिँडिसके पछाडि 12-1 बजी राके निस्किने, अब खानाको टुङ्गो हुँदैन, खाजाको टुङ्गो हुँदैन, बाटोको अवस्था यस्तै छ।
सामान्यतः निर्धारित समयमा काम नसकिए पहिलो पटक म्याद थप्न 30% काम गरेकै हुनुपर्छ। पूर्ण एकाइको 30% भन्दा कम मात्रै काम गरेकाले म्याद थप्दा निर्माण कम्पनीले सरकारलाई दैनिक 0.1% दरले जरिवाना तिर्नुपर्छ। त्यसैले ठेकेदार कम्पनी एपको इन्फ्रान्टका सञ्चालकहरू जरिवाना तिरेर म्याद थप्नभन्दा काम नै छाड्ने मानसिकतामा पुगेकाले आयोजना चुनौतीपूर्ण बनेको छ। काममा ढिलाइ भएपछि विभागीय मन्त्री र यस क्षेत्रका सांसदले पटक पटक ठेकेदार कम्पनीका प्रतिनिधिसँग संवाद गरेर भारतीय दूतावास मार्फत पनि अघि बढाउन खोजेका थिए, तर सुनवाई भने हुन सकेको छैन।
कन्ट्र्याक्टरलाई कम्तीमा पनि यो बाटो बर्खामा गाडी आवतजावत सहज रूपमा हुने गरी गर्न लाउनको लागि हाम्रो प्रयत्न भइरहेछ।
सडकको दुरावस्थाकै कारण मोरङ र धनकुटाका सीमावर्ती क्षेत्रमा पर्ने पाँचथरको मिक्लाजुङ गाउँपालिका स्थित लिम्बा, दुर्दिम्बा र कुरुम्बा जस्ता ठाउँबाट गाउँपालिका केन्द्र रवि चल्ने सवारी साधन जेठ पहिलो साता नै बन्द भइसकेका छन्।
ट्रकहरू छ, गोलीहरू अब लोडहरू भइरहेको हुन्छ होइन। यो बाटोहरू फसेर उपर अब हप्ता दिनसम्म चाहिँ बाटोमा अब बसिरहेको अलपत्र भइरहेको चाहिँ यहाँनिर हामीले देखिरहेको छौँ।
यातायात सञ्चालन नहुँदा त्यस क्षेत्रका नागरिक गाउँपालिका केन्द्र रविसम्म आउन 2 दिनसम्म पैदल यात्रा गर्नुपर्छ भने सदरमुकाम फिदिमसम्म पुग्न 6 नम्बर बुधबारेबाट मोरङ, झापा र इलाम हुँदै 3 जिल्ला पार गर्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा आज हर्षोल्लासका साथ गंगा दशहरा पर्व मनाइँदैछ। गंगा दशहराको अवसरमा दर्शनार्थीहरूले ऐतिहासिक पवित्र सरोवर दशरथ तलाउ र गंगा सागरमा स्नान गरी दशरथ मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायतका मठ मन्दिरहरूमा पूजाआजा गरेका छन्। आज पहिले दशरथ मन्दिरमा पूजा गरेपछि मात्र अन्य मन्दिरहरूमा दर्शन गर्ने चलन रहेको छ। गंगा दशहरा मेला भर्न नेपालका विभिन्न जिल्ला लगायत भारतीय सीमावर्ती क्षेत्रका तीर्थालुहरू यहाँ आउने गरेका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.